देशभर थप 62 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार गत 24 घण्टामा फेला परेको यो संख्या पछिल्लो 3 महिना यताकै उच्च हो। यसअघि फागुन 30मा देशभर 58 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो। त्यस यता निरन्तर ओह्रालो लाग्दै गएको कोरोना संक्रमित थपिनेको संख्या पछिल्लो समय फेरि बढ्न थालेको छ। मन्त्रालयका अनुसार गत 24 घण्टामा देशभर 1620 कोरोना परीक्षण गरिएको छ, जसमा 1008 आरटीपीसीआर विधिबाट परीक्षण गर्दा 51 जना र 612 एन्टिजेन विधिबाट परीक्षण गर्दा 11 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको हो। यस्तै गत 24 घण्टामा देशभर रहेका सक्रिय संक्रमित मध्ये थप 19 जना स्वस्थ भएका छन् भने 1,84,545 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। देशभर नयाँ संक्रमितको संख्या बढ्न थालेसँगै सक्रिय संक्रमितको संख्या बढेर 261 पुगेको छ। सरकारले श्रेणीविहीन स्थायी कार्यालय सहयोगी पदका कर्मचारीहरूको सेवा समूह र पद परिवर्तन गर्ने निर्णय गरेको छ। हिजो बसेको मन्त्री परिषदको बैठकले यस्तो निर्णय गरेको हो। आज मन्त्री परिषद बैठकका निर्णय सार्वजनिक गर्दै संचार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले सरकारले कार्य निर्देशन करार निर्देशिका 2079 स्वीकृत गर्ने निर्णय गरेको जानकारी दिनुभयो। उहाँले सरकारले वीरगञ्ज सिमरा पोखरिया प्रसारण लाइनको टावर तथा सब स्टेशनको लागि जग्गा प्राप्ति गर्ने र प्रारम्भिक कारबाही चलाउने अधिकारी तोक्ने, उपत्यका भित्रका प्रसारण लाइन तथा सब स्टेशनहरूमा संरचनात्मक सुधार, स्तरोन्नति तथा विस्तार गर्नको लागि जग्गा प्राप्ति गर्ने र प्रारम्भिक कारबाही चलाउने अधिकारी तोक्ने, विभूषणमा प्रयोग हुने सुनको परिणाम घटाई बनावट हेरफेर गर्न स्वीकृति दिने निर्णय गरेको बताउनुभयो। उहाँका अनुसार सरकारले सशस्त्र प्रहरी दोस्रो संशोधन नियमावली 2079 को मस्यौदामाथि लोकसेवा आयोगको परामर्श लिने, मध्य भोटेकोशी जलविद्युत आयोजनाको 220 केभी प्रसारण लाइनको लागि वन क्षेत्र प्रयोग गर्न दिने, कार्बन उत्सर्जन न्यूनीकरण खरिद सम्झौता गर्न वार्ता टोली गठन गर्ने र भेडेटार स्काई वार्क निर्माणको लागि राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न दिने निर्णय पनि गरेको छ। बृहत्तर जनकपुर क्षेत्र विकास परिषदको अध्यक्षमा शीतल शाह पूर्वेलाई नियुक्त गर्ने, निजामती सेवा पुरस्कार सिफारिस समितिको सदस्य तोक्ने पनि निर्णय गरेको प्रवक्ता कार्कीले बताउनुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीले स्थानीय तहहरूमा अनियमितता बढ्दै गएको प्रति चिन्ता व्यक्त गर्नुभएको छ। महालेखा परीक्षकको कार्यालयको 64औं वार्षिकोत्सवको राष्ट्रपति भण्डारीले स्थानीय तहका नेतृत्वले विगतका कमी कमजोरी नदोहोरिने गरी आर्थिक अनुशासनको पालना गर्नुपर्ने बताउनुभयो। राष्ट्रपति भण्डारीले आर्थिक शुद्धता नै सुशासनको महत्वपूर्ण आधार भएको उल्लेख गर्नुभयो। उहाँले महालेखा परीक्षकको कार्यालयले सार्वजनिक निकायहरूबाट नियमित सार्वजनिक सेवा प्रवाह, विकास निर्माण, राजस्व संकलन, स्रोत र साधनको बाँडफाँड लगायतका विषयमा सरकारलाई सुझाव दिनुपर्ने पनि बताउनुभयो। उहाँले संघ, प्रदेश र स्थानीय तहमा आर्थिक पारदर्शिता कायम गर्न महालेखा परीक्षकको कार्यालय सक्षम हुनुपर्ने जोड दिनुभयो। निरन्तरको वर्षाका कारण मोरङको जनजीवन कष्टकर बनेको छ। सोमबारदेखि लगातार पानी परिरहेकाले मोरङको 367 घरधुरी पूर्ण रूपले डुबानमा परेको छ। डुबानमा परेको घरबाट 1368 जनालाई सुरक्षित स्थानमा सारिएको जिल्ला प्रशासन कार्यालय मोरङले जनाएको छ। प्रमुख जिल्ला अधिकारी काशीराज दाहालका अनुसार नजिकैको प्रहरी युनिटलाई सक्रिय बनाएर उद्धारमा परिचालन गरिएको छ। नागरिकलाई सचेत रहन आग्रह गर्दै जोखिम भए सुरक्षाका लागि नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको टोलीलाई तैनात राखिएको उहाँले जानकारी दिनुभयो। जोखिममा परेका नागरिकको उद्धारमा नेपाल प्रहरीले सहयोग गर्दै आएको छ। हालसम्म विराटनगर महानगरपालिका 8 का 25 घर परिवारका 95 जनालाई सुरक्षित स्थानमा सारिएको जिल्ला प्रहरी कार्यालय मोरङका प्रवक्ता दीपक श्रेष्ठले जानकारी दिनुभयो। उहाँका अनुसार जिल्लाका धेरै क्षेत्रमा वर्षाका कारण डुबान र कटानको जोखिम देखिएको छ। बाढीका कारण आवत जावतमा समस्या हुन थालेपछि झापाको हल्दिबारी गाउँपालिका र शिवसताक्षी नगरपालिकाले सबै विद्यालय बन्द गर्न निर्देशन दिएका छन्। अविरल वर्षाका कारण विभिन्न खोला तथा खोल्सामा बाढी आएपछि विद्यार्थीलाई आवत जावतमा समस्या हुने भन्दै गाउँपालिका र नगरपालिकाले सबै विद्यालय बन्द गर्न निर्देशन दिएका हुन्। हल्दिबारी गाउँपालिका अध्यक्ष रविन्द्र लिङदेनले सडकहरू भत्किएका कारण बालबालिकाहरूलाई हिँड्न समस्या हुने भन्दै विद्यालय बन्द गर्ने निर्णय गरिएको बताउनुभयो। विद्यालयहरूमा विस्थापितहरूलाई राख्न थालिएसँगै विद्यालयहरू बन्द हुन थालेका छन्। र लुम्बिनी प्रदेश सरकारका स्वास्थ्य राज्यमन्त्री विमला खत्री वलीले पदबाट राजीनामा दिनुभएको छ। उहाँले आफ्नो राजीनामा मुख्यमन्त्री कुलप्रसाद केसीलाई आज बुझाउनु भएको हो। जेठ अन्तिममा दाङका वाइसिएल नेता एकराज बस्नेतको घरमा गएर उहाँका श्रीमती र छोरीलाई अभद्र व्यवहार गरेको आरोपपछि त्यसबारे छानबिन गर्न सरकारले समिति समेत गठन गरेको थियो। छानबिन समितिलाई सघाउन भनेर उहाँले राजीनामा दिएको बताइएको छ। पति उत्तर कुमार वलीको सडक दुर्घटनामा मृत्यु भएपछि दाङ क्षेत्र नम्बर 3 खमा भएको निर्वाचनमा उहाँ तत्कालीन नेकपाबाट विजयी हुनुभएको थियो। फागुन 23 को सर्वोच्चको फैसलाले नेकपा खारेज गरेपछि वैशाख 19 गते पत्रकार सम्मेलन गरी उहाँले माओवादी केन्द्र रोज्नुभयो।